साथीहरू, आजको समयमा मोबाइल ब्याङ्किङ हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ। मोबाइल ब्याङ्किङले घरमै बसेर विभिन्न ब्याङ्किङ सेवा लिने सुविधा दिँदै तपाई हाम्रो अमूल्य समयलाई बचाउँदछ। तर कहिलेकाहीँ साथीहरू, सानो समस्याले गर्दाखेरि हाम्रो टाउको दुखाइको विषय बन्दछ। जस्तै मोबाइल ब्याङ्किङ रजिस्टर एक्टिभ सम्बन्धी समस्या, पासपोर्ट रिसेट सम्बन्धी समस्या, क्युआर गर्दा स्क्यान नहुने समस्या, ओटिपी कोड नआउने समस्या, आफ्नो खाताबाट अरू कसैको खातामा रकम ट्रान्सफर गर्दा वा रिचार्ज गर्दा नहुने समस्या लगायतका विभिन्न समस्याहरूको सरल समाधान ब्याङ्ककै कर्मचारी मार्फत यो भिडियोमा पाउनुहुनेछ। र साथीहरू, भिडियोको अन्त्यमा मोबाइल ब्याङ्किङ सेवाको चार्जेस र म्याक्सिमम ट्रान्ज्याक्सन लिमिटको बारेमा पनि जानकारी दिनेछु। यदि हजुरहरूलाई यो विषयमा जान्न मन छ भने भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोला, ताकि यस च्यानल मार्फत आगामी दिनमा आउने यस्तै भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म हुँ भरत कुमार सिंह। आजको यो भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु र अब भने कति पनि ढिला नगरेर विषयवस्तुतर्फ अगाडि बढौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब म हजुरहरूलाई सिकाउनेछु आफ्नो खाता खोलेको ब्याङ्कमा मोबाइल ब्याङ्किङ सेवाको लागि तोकिएको सेवा बमोजिम तोकिएको चार्ज हजुरहरूको खाताबाट कटिसके पश्चात उक्त सेवा आफ्नो मोबाइलमा सजिलैसँग सुचारू कसरी गर्ने, साथै पासपोर्ट रिसेट गर्दा कसरी मोबाइल ब्याङ्किङ सेवालाई सुचारू गर्ने भन्ने कुरा सिकाउनेछु। साथीहरू, लगभग सबैजसो ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभ रजिस्टर गर्ने प्रक्रिया एउटै हुन्छ। तर पछिल्लो समयमा कृषि विकास ब्याङ्कले आफ्नो मोबाइल ब्याङ्किङको सेक्युरिटी सिस्टमलाई बलियो बनाउने हेतुले थप केही परिवर्तन ल्याएको छ। त्यसैले आज म एडिबिएलको मोबाइल ब्याङ्किङलाई विशेष प्राथमिकता दिनेछु। साथै सम्पूर्ण ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ सिस्टमलाई समेट्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु। अब लागौँ एडिबिएलको मोबाइल ब्याङ्किङतर्फ। यदि हजुरहरूले पनि एडिबिएलको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने अब मैले बताउने प्रक्रिया पुरा गर्नुभयो भने सजिलैसँग विभिन्न समस्याको समाधान गर्न सक्नुहुनेछ। यसको लागि साथीहरू, हजुरहरूले आफ्नो मोबाइलमा एडिबिएलको मोबाइल ब्याङ्किङ एप्स डाउनलोड गर्नुपर्ने हुन्छ र एडिबिएलको मोबाइल ब्याङ्किङ एप्सको नाम हो एडिबिएल स्मार्ट प्लस। उक्त एडिबिएल स्मार्ट प्लस डाउनलोड गर्नको लागि हजुरहरूले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तल सर्च बटनमा क्लिक गरी माथि सर्च बारमा एडिबिएल स्मार्ट प्लस लेखेर सर्च गर्नुहोला। एडिबिएल स्मार्ट प्लस लेखेर सर्च गरिसकेपछि यहाँ अगाडि नै आइसकेको छ, हेर्न सक्नुहुनेछ। यदि हजुरहरूले पहिलोपटक एडिबिएल स्मार्ट प्लस डाउनलोड गर्दै हुनुहुन्छ भने त्यहाँ इन्स्टल भनेर देखाउनेछ र मैले जस्तै हजुरहरूले पनि पहिल्यै डाउनलोड गरिसक्नु भएको छ भने ओपन देखाउनेछ र पहिले नै डाउनलोड गरिसकेका कसै कसै साथीहरूको त्यहाँ अपडेट भनेर देखाउनेछ र यदि अपडेट भनेर देखाएको खण्डमा चाहिँ अनिवार्य रूपमा अपडेट गरेर अगाडि बढ्नुहोला। र अगाडि बढ्नको लागि साथीहरू ओपन बटनमा क्लिक गर्नुहोला। यसपछि साथीहरू यसले केही पर्मिसनहरू माग्छ, यसमा अलाउ अलाउ गर्दै अगाडि बढ्नुहोला। र कहिलेकाहीँ कुनै कुनै ग्राहकहरूले सर मेरो त मोबाइल ब्याङ्किङले क्युआर स्क्यान नै गर्दैन भनेर समस्या लिएर आउनुहुन्छ। हो, यदि हजुरहरूले इन्स्टल गर्दा बखत यी माग्ने पर्मिसनहरू अलाउ अलाउ गर्नु भएन भने त्यस्तो समस्या आउन सक्छ। यदि हजुरहरूको पनि त्यस्तै समस्या आएको छ भने एकपटक मोबाइल ब्याङ्किङ एपलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गर्दा बखत यी पर्मिसनहरूलाई अलाउ अलाउ गर्नुहोला। र साथीहरू नेक्स्ट नेक्स्ट बटनमा क्लिक गर्दै अगाडि बढ्नुहोला। र यसपछि हजुरहरू देख्न सक्नुहुनेछ अगाडि बढ्नको लागि यहाँ तलपट्टि हरियो बटनमा देखेको एक्टिभ रजिस्टर बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। त्यसपछि साथीहरू यहाँ एडिबिएल स्मार्ट प्लस ब्याङ्किङका केही टर्म्स एन्ड कन्डिसनहरू दिएको छ। यहाँ तलको हरियो एक्सेप्ट बटनमा क्लिक गर्नुहोला। एक्सेप्ट बटनमा क्लिक गरिसकेपछि अब हजुरहरूको मोबाइल नम्बर भेरिफाईको लागि अगाडि प्रोसिड बटनमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले आफ्नो खातामा प्रयोग गर्नुभएको मोबाइल नम्बर भेरिफाईको लागि यो प्रोसिड बटनमा क्लिक गर्नुहोला। र यहाँ सानो अक्षरमा लेखेको छ साथीहरू, इन्टर your mobile number. यसमा हजुरहरूले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। मैले यसमा आफ्नो मोबाइल नम्बर इन्टर गर्न गइरहेको छु। र यो मोबाइल नम्बर इन्टर गर्दा यहाँ ध्यान दिनुपर्ने एउटा कुरा के छ भने साथीहरू, हजुरहरूले जुन मोबाइल नम्बर प्रयोग गरी खाता खोल्नु भएको छ त्यही मोबाइल नम्बर यहाँ इन्टर गर्नुपर्ने हुन्छ। अन्यथा हजुरहरूको ओटिपी कोड त पछि आउँछ, तर लास्टमा अकाउन्ट नम्बर इन्टर गर्दाखेरि चाहिँ म्याच भएन भनेर भन्छ है। त्यसकारण हजुरहरूले जुन मोबाइल नम्बर प्रयोग गरी खाता खोल्नु भएको छ त्यही मोबाइल प्रयोग गरी हजुरले मोबाइल ब्याङ्किङ फर्ममा पनि भर्नु पर्यो र त्यही मोबाइल नम्बर यहाँ इन्टर गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर इन्टर गरिसकेपछि हजुरहरूले कन्टिन्यू बटनमा क्लिक गरी अगाडि बढ्नुहोला। साथीहरू, हजुरहरूले मोबाइल नम्बर इन्टर गरिसके पश्चात हजुरहरूको सामने एउटा डायलग बक्स ओपन हुन्छ। उक्त डायलग बक्समा ओके क्लिक गरी अगाडि बढ्नुहोला। र यो चरणमा हजुरहरूले यसमा म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ। म्यासेज सेन्ड गर्दाखेरि हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ भने हजुरहरूले जुन मोबाइल नम्बरबाट मोबाइल ब्याङ्किङ रजिस्टर गर्दै हुनुहुन्छ उक्त मोबाइल नम्बरदेखि नै उक्त म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ। म्यासेज सेन्ड गरिसके पश्चात हजुरहरूको माथि नोटिफिकेसन बारमा एउटा ओटिपी कोड, 6 अङ्कको ओटिपी कोड आउनेछ। उक्त ओटिपी कोडलाई हजुरहरूले यो बक्समा इनपुट गर्नुपर्ने हुन्छ। ओटिपी कोडको लागि हजुरहरूले मिनिमाइज गरेर हजुरहरूको मोबाइलको म्यासेज बक्समा गएर हेर्न सक्नुहुनेछ। यहाँ यसलाई कपी पनि गर्न सक्नुहुनेछ। हजुरहरूले कपी गरेर यता आएर पेस्ट गर्न सक्नुहुन्छ। यहाँ मैले पेस्ट गरिसकेको छु साथीहरू। हजुरले पेस्ट गरिसकेपछि यता इन्टर गरिसकेपछि कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि यहाँ सानो अक्षरमा लेखेको छ इन्टर your account number. यहाँ हजुरहरूले आफ्नो खाता नम्बर इनपुट गर्नुपर्ने हुन्छ। साथीहरू, हजुरहरूले आफ्नो खाता नम्बर इनपुट गरिसके पश्चात कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हजुरहरूले यहाँ खाता नम्बर इनपुट गर्दाखेरि हजुरहरूको चेकमा ड्यास ड्यास दिएको हुन्छ। कतिपय ग्राहकहरूले चाहिँ उक्त ड्यास ड्यास पनि यसमा इन्टर गर्ने गर्नुहुन्छ, त्यो चाहिँ गर्नु पर्दैन। मात्र हजुरहरूको 16 अङ्कको खाता नम्बर इनपुट गर्नुपर्ने हुन्छ। खाता नम्बर इनपुट गरिसकेपछि साथीहरू कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। र यस पश्चात साथीहरू यो चरणमा हजुरहरूले पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। पासवर्ड रिसेट चाहिँ यहाँ तल दिएको निर्देशन अनुसार गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ कम्तीमा 8 र बढीमा चाहिँ 15 क्यारेक्टरको हुनुपर्नेछ र कम्तीमा वान लिस्ट एउटा स्पेसल क्यारेक्टर जस्तै स्टार, ह्याज राख्नुपर्ने हुन्छ र एटलिस्ट वान एउटा चाहिँ नम्बर अनि लेटरहरू मिलाएर राख्नुपर्ने हुन्छ। म यहाँ आफ्नो पासवर्ड सेट गर्न गइरहेको छु। साथीहरू, यहाँ मैले आफ्नो पासवर्ड राखिसकेको छु र पासवर्ड राखिसकेपछि हजुरहरूले कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। र यसमा एडिबिएलको सिस्टममा के छ भने पासवर्ड राख्दाखेरि हजुरहरूले आफ्नो नामको अगाडिको अक्षर, आफ्नो नाम र थर चाहिँ राखेर पासवर्ड राख्न मान्दैन, किनकि यो सेक्युरिटीको हिसाबले पनि एकदमै राम्रो पक्ष हो। यदि हजुरहरूको मोबाइल हराएको खण्डमा कसैले भेटाएर हजुरहरूको नाम थर ट्राई गरेर मोबाइल ब्याङ्किङबाट फ्रड पनि हुन सक्ने समस्याको कारणले गर्दाखेरि चाहिँ यसमा हजुरहरूको नाम थर राखेर चाहिँ पासवर्ड राख्न मिल्दैन र मान्दैन। यदि हजुरहरूले अरू कसैको नाम, कुनै ठाउँको नाम राखेर चाहिँ पासवर्ड सेट गर्नुहोला। र यस पश्चात हजुरहरूले यो हरियो कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। र यो चरणमा साथीहरू हजुरहरूले यहाँ आफ्नो पिन सेट गर्नुपर्ने हुन्छ, 4वटा अङ्कको पिन, जुन चाहिँ हजुरहरूले आफ्नो फ्युचर ट्रान्जेक्सन गर्दाखेरि जस्तै रिचार्ज गर्दाखेरि, आफ्नो खाताबाट कसैको खातामा रकम ट्रान्सफर गर्दाखेरि लगायत विभिन्न ट्रान्जेक्सनहरू गर्दाखेरि चाहिँ यो पिनको आवश्यक पर्ने हुन्छ। त्यसकारण हजुरहरूले नबिर्सिकन आफ्नो कुनै 4वटा ट्रान्जेक्सन पिन राख्नुहोला। मैले यहाँ सेट गर्छु 4वटा 0 0 0 0, 4वटा 0 सेट गर्छु र त्यही तल माथि जुन राख्नुभयो त्यही तल राखेर कन्फर्म गर्नुपर्ने हुन्छ। 1 2 3 4। आफ्नो पिन सेट गरिसके पश्चात साथीहरू कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। र यतिसम्म गरिसकेपछि हजुरहरूले गो टु लगइनमा क्लिक गर्नुहोला। यहाँ माथि भनिसकेको छ अकाउन्ट रजिस्टर सक्सेसफुल्ली भनेर।
त्यसपश्चात हजुरहरूले यो तलको हरियो गो टु लगइन बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। अब भने हाम्रो पासवर्ड रिसेट गर्ने काम पुरा भइसकेको छ साथीहरू। यदि काम पुरा भइसके पश्चात माथि नोटिफिकेसन पनि आउने गर्छ र हजुरहरूले यहाँ अब आफ्नो मोबाइल नम्बर र अहिले सेट गरेको न्यू पासवर्ड राखेर खोल्न सक्नुहुनेछ। हामी ट्राई गरौँ है त। पासवर्ड इन्टर गरिसकेपछि हजुरहरूले लगइन बटनमा क्लिक गर्नुहोला। ल देख्न सक्नुहुनेछ साथीहरू, यहाँ हजुरहरूले यदि मोबाइलमा फिङ्गरप्रिन्ट पनि सेटअप गर्न सक्नुहुनेछ। यो चाहिँ खासै नगर्नुहोला भन्ने म अनुरोध गर्छु। यो चाहिँ खासै सुरक्षित मानिँदैन, त्यसको लागि यसलाई I will do later गर्नुहोला। ल हेर्न सक्नुहुनेछ साथीहरू, हामीले आफ्नो मोबाइल ब्याङ्किङलाई एकदमै सरल तरिकाले एक्टिभ गरेर लगइन पनि गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले यहाँ विभिन्न मेनुहरू रहेका छन्। यिनीहरूको विवेकपूर्ण तरिकाले प्रयोग गरेर हजुरहरूले ब्याङ्कमा नगएर घरबाट नै विभिन्न ब्याङ्किङ सेवा सुविधाहरू प्रभावकारी रूपमा लिन सक्नुहुनेछ। आजको यो भिडियोमा धेरै लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले सबै कुराहरू डिटेल रूपमा बताउन सक्दिनँ र अब आउने भिडियोमा मैले यहाँ भएका विभिन्न सेवा सुविधाहरूको कसरी प्रयोग गर्ने, के के सेवा सुविधाहरू छन् भनेर डिटेलमा भिडियो बनाउने छु। हजुरहरूले त्यो भिडियो अवश्य नै हेर्नुहोला, जसले हजुरहरूलाई ब्याङ्किङ कारोबारमा सहजता ल्याउनेछ। यदि हजुरहरूले मोबाइल ब्याङ्किङ पहिला नै प्रयोग गर्नुभएको छ र पासवर्ड बिर्सिनु भएको छ भने पासवर्ड रिसेट गर्दा बखत पनि हजुरहरूले लगइनभन्दा तलपट्टि रहेको यो एक्टिभ रजिस्टरमा क्लिक गरी अगाडि हामीले बताएका सम्पूर्ण प्रोसेसहरू पुरा गरेर चाहिँ आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। यसरी साथीहरू, अहिले मैले बताएका सम्पूर्ण प्रक्रियाहरूलाई क्रमैसँग पुरा गरेर हजुरहरूले जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङलाई पनि सजिलैसँग रजिस्टर एक्टिभ गर्न सक्नुहुनेछ। तर साथीहरू, कतिपय अवस्थामा कुनै पनि ब्याङ्कले पासवर्ड रिसेट गर्दाखेरि चाहिँ हजुरहरूलाई टेम्पोररी पासवर्ड पठाउने गर्दछ। त्यस्तो अवस्थामा त झनै तपाईहरूले सजिलैसँग उक्त टेम्पोररी पासवर्ड प्रयोग गरेर आफूले नयाँ पासवर्ड र पिन राख्न सक्नुहुनेछ। यसको सहायताको लागि पनि हजुरहरूलाई म राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई प्रयोग गरेर सहयोग गर्नेछु। साथीहरू, त्यसको लागि हजुरहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कको एप्स ओपन गर्नुहोला। साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभ रजिस्टर गर्ने प्रक्रिया पनि अघि मैले बताएको जस्तै हो, मात्र हजुरहरूले यदि पासवर्ड रिसेट गरेको अवस्थामा वाणिज्य ब्याङ्कले पठाएको टेम्पोररी पासवर्डको प्रयोग गरेर चाहिँ कसरी पासवर्ड आफूले नयाँ रिसेट गर्ने भन्ने कुरा मात्र म हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि हजुरहरूले अगाडि बढ्नको लागि प्रोसिड बटनमा क्लिक गर्नुहोला र यहाँ चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला र यसमा चाहिँ पासवर्ड इन्टर गर्ने हो साथीहरू। र पासवर्ड कुन इन्टर गर्ने भने नि जुन वाणिज्य ब्याङ्कले टेम्पोररी पासवर्डको लागि हजुरहरूलाई पठाएको छ त्यसै टेम्पोररी पासवर्डलाई त्यहाँ युज गर्ने हो है त साथीहरू। यहाँ वाणिज्य ब्याङ्कले पिन नम्बर र पासवर्ड पनि पठाइसकेको छ। यिनैलाई युज गरेर हजुरहरूले आफ्नो नयाँ पासवर्ड र नयाँ ट्रान्जेक्सन पिन नम्बर राख्नुपर्ने हुन्छ, जुन म यहाँ इन्टर गर्न गइरहेको छु साथीहरू। ल हेर्न सक्नुहुनेछ साथीहरू, मैले यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कले म्यासेजमा पठाएको टेम्पोररी पासवर्ड यहाँ इन्टर गरिसकेको छु। हजुरहरूले पनि आफ्नो म्यासेजमा आएको टेम्पोररी पासवर्ड इन्टर गरेर अगाडि बढ्नको लागि लगइन बटनमा क्लिक गर्नुहोला। लगइन बटनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखाउनेछ साथीहरू। यहाँ हजुरहरूले प्रोसिड बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। प्रोसिड बटनमा क्लिक गरिसकेपछि साथीहरू, हजुरहरूको यहाँ यस्तो इन्टरफेस देखाउनेछ, जहाँ current password, new password, confirm new password भनेर देखाउनेछ। करेन्ट पासवर्डमा चाहिँ जुन अघि राष्ट्रिय वाणिज्य ब्याङ्कले हजुरहरूको मोबाइलको म्यासेजमा पठाएको टेम्पोररी पासवर्ड यहाँ इनपुट गर्नुपर्ने हुन्छ। र साथीहरू, मैले आफ्नो न्यू पासवर्ड यहाँ सेट गरिसकेको छु र हजुरहरूले पनि आफ्नो नयाँ पासवर्ड चाहिँ सेट गरिसक्नु भएको होला। हजुरहरूले माथि जुन नयाँ पासवर्ड राख्नुभयो तल पनि त्यही नयाँ पासवर्ड राखेर चाहिँ प्रोसिड बटनमा क्लिक गर्नुहोला। प्रोसिड बटनमा क्लिक गरिसके पश्चात साथीहरू, अर्को स्टेपमा चाहिँ हजुरहरूलाई ट्रान्जेक्सन पिन चेन्ज गर्नुपर्ने अप्सन आउँछ। यसको लागि हजुरहरूले प्रोसिड बटनमा क्लिक गर्नुहोला। प्रोसिड बटनमा क्लिक गरिसकेपछि साथीहरू, हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अगाडि पासवर्ड रिसेट गरे जस्तै हजुरहरूले यहाँ पनि ट्रान्जेक्सन पिन चाहिँ आफूले सम्झिने आफ्नो नयाँ पिन सेट गर्नुपर्ने हुन्छ। करेन्ट ट्रान्जेक्सन पिनमा चाहिँ साथीहरू, हजुरको म्यासेजमा आएको पिन नम्बर यसमा इनपुट गर्नुहोला। म उक्त पिन नम्बर यहाँ इनपुट गर्न गइरहेको छु। हजुरहरूले पनि आफ्नो नयाँ म्यासेजमा आएको पिन नम्बर चाहिँ इनपुट गर्नुहोला। र यसमा न्यू पिनमा चाहिँ साथीहरू, हजुरहरूले हजुरलाई सम्झिने कुनै चारवटा पिन नम्बर यसमा इनपुट गर्नुपर्ने हुन्छ, जुन पिन नम्बर हजुरहरूले यो मोबाइल ब्याङ्किङ एप प्रयोग गरी भविष्यमा गर्ने जुनसुकै ट्रान्जेक्सनका लागि पनि चाहिने गर्दछ। जस्तै रिचार्ज गर्दा, मोबाइलबाट अरू कसैको खातामा रकम ट्रान्सफर गर्दा त्यो पिनको अति आवश्यकता हुन्छ। त्यसकारण हजुरहरूले अनिवार्य रूपमा यसलाई सम्झिनुपर्ने हुन्छ। मैले आफ्नो नयाँ चारवटा पिन सेट गर्छु। जस्तै मैले 0000 राखेँ। त्यही सेम पिन चाहिँ तल कन्फर्म पिनमा इनपुट गर्नुपर्ने हुन्छ साथीहरू, 0000। त्यस पश्चात हजुरहरूले चाहिँ प्रोसिड बटनमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यस्तो इन्टरफेस आएको छ र यसमा ओके गरिदिएँ मैले। ल हेर्न सक्नुहुन्छ साथीहरू, सजिलैसँग हामीले वाणिज्य ब्याङ्कको पासवर्ड पनि रिसेट गरिसक्यौँ। हजुरहरूले अहिले भर्खरै अगाडि राखेको नयाँ पासवर्ड राखेर यहाँ लगइन बटनमा क्लिक गर्नुहोला। यसरी साथीहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गरेर पनि हामीले सजिलैसँग लगइन गरिसक्यौँ। र मैले अगाडि नै भनिसकेँ, आगामी भिडियोमा हजुरहरूलाई यहाँभित्र भएका सम्पूर्ण सेवा सुविधाहरूको बारेमा सजिलैसँग हजुरहरूलाई एकदमै विस्तृत रूपमा जानकारी दिनेछु। अब पनि साथीहरू, हामी भिडियोको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अबको समयमा भने हजुरहरू हामी सबैले जान्नै पर्ने मोबाइल ब्याङ्किङ सर्भिसका के कति चार्जहरू रहेका छन् र के कति म्याक्सिमम ट्रान्जेक्सनहरू हजुरहरूले मोबाइल ब्याङ्किङ एप्स प्रयोग गरेर गर्न सक्नुहुन्छ, ती सबैको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु।
भिडियो मन पराउनु भएको छ। यदि हजुरहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। यदि भिडियोको बारेमा केही भन्न मन लागेको छ भने कमेन्ट गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने ब्याङ्किङ ज्ञान विथ भरत फेसबुक पेजलाई फलो गर्नुहोला। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।